यो चाहिँ मेरो बुढाको लागि होइन, के भन्छ, हेर्नु ढोर्नाके बुढा, तपाईँको बुढी नि एकदम लोयल छ, लोयल, बुझ्नुभयो? लोयल भनेको के हो भन्ने थाहा छैन भने नि, के अरे, के भन्छ हौ, तपाईँ जस्तो मेरो केटी दिदी हो, केटी साथी हो, त्यस्तो छैन मेरो। मेरो त केटा साथी बन्यो भने त पनि के अब भनौँ न, मेरो कोही पनि छैन। तपाईँ जस्तो हाई हेलो गर्दैन के हुन्छ र भन्नुहुन्छ नि त। म त झन् त्यस्तो हाई हेलो पनि गर्दिनँ, थाहा छ? किनभने नि तपाईँको र मेरो पनि त हाई हेलोबाटै लभ परेर बिहे भएको नि त। र सुरु हुनु भनेको हाई हेलोबाट हो। हाई हेलो, कहाँ छौ, के छौ, कता छौ, घर कता हो, अनि नाम के हो, यसो यताउता यताउता कस्तो हावाले सुन्दैन मेरो त। यताउता भनेर नि त लभ पर्ने हो। लभ परेर घरबार बिग्रिने मान्छेहरू कति छ नि बिचरा। हाई हेलो गर्दैन के हुन्छ, केटा साथी हो, केटी साथी हो, त्यस्तै भन्दा भन्दै लभ परेर बिहे हुने हो होइन त। त्यही भएर टेन्सन नगर्नु। तपाईँको बुढी यति लोयल छ कि त्यो तपाईँले सोच्न पनि सक्नुहुन्न कि। कहिलेकाहीँ आँखा लगाएर पो टेन्सन लिनुहुन्छ त। हुन त आँखा लगाउने ठाउँमा एउटा माया पनि हुन्छ भन्नुहुन्छ, तर कहिलेकाहीँ त आँखा लगाउनु हद हुन्छ यार। अलिअलि त लगाउनु, तर धेरै पनि नलगाउनु होइन, कि सास फेर्नलाई उकुस मुकुस नहोस् कि। बुझ्नुभयो बुढो? I miss you, I love you always. तपाईँको बुढी चाहिँ लोयल, तपाईँपट्टि नै लोयल, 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 बुझ्नुभयो?